2082 सालको मैले माघ महिनाको मासिक राशिफल लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। माघ महिना 2082 साल यो जति पनि कर्कट राशिको व्यक्तिहरू हुनुहुन्छ उहाँहरूका लागि शुभ लाभ, हानि, रोग, ऋण, शत्रु, सफलता, असफलता, भाग्य र दुर्भाग्य के कस्तो रहेको छ समग्रमा सम्पूर्ण जानकारीहरूका साथमा म उपस्थित भएको छु। यहाँहरू भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। आज हामी कर्कट राशिको बारेमा चर्चा गर्नेछौँ। यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै जिज्ञासाहरू तपाईँको बिचमा छ, कुनै तपाईँले प्रश्नहरू सोध्न चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। कर्कट राशि मैले लिइसकेको छु। कर्कट राशिका व्यक्तिहरूका लागि 2082 सालको माघ महिनामा सूर्य तपाईँको द्वितीयको मालिक भएर सप्तम भावमा गोचर गर्दै हुनुहुन्छ। यहाँ सप्तम भावमा सूर्य मात्रै होइन, मङ्गल, शुक्र, बुध र आदि ग्रह चारवटा ग्रहको चतुर्ग्रही योग पर्न गइरहेको छ। यस्तो परिवेश र परिस्थितिमा तपाईँको जीवनमा ठुलो परिवर्तन आउन सक्छ। ठुलो एउटा सफलता या असफलता या छोडबिछोड या अलिकति अप्ठ्यारो परिस्थिति पनि नआउला भन्न सकिँदैन, किनकि सप्तम भावमा धेरै ग्रहहरूको गोचरका कारणले परिणाम स्वरूप तपाईँले आफूलाई चाहिँ अलिकति रिस आवेशलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ। यहाँ धेरै ग्रहको परिवर्तन छ, जसका कारणले गर्दाखेरि तपाईँको प्रगति, उन्नति, सुख, समृद्धि, सफलताको स्थितिहरू पूर्ण रूपमा देखिएको छ र ठुलै सफलता पाउन सक्नुहुनेछ। करियरको हिसाबले तपाईँलाई माघ महिना 2082 सालको हेर्ने हो भने वरिष्ठ अधिकारीको साथमा केही मतभेदहरू हुन सक्ने सम्भावना छ। त्यसका कारणले रिसलाई कन्ट्रोल गर्नुपर्नेछ। साथमा कामको बोझहरू पनि बढ्न सक्छ। धनसँग सम्बन्धित मामिलामा हेर्ने हो भने कता कता धनको हानि या केही अवरोधहरू आउन सक्छन्। बचत गर्न या सेभिङ गर्न मुस्किल हुन सक्ने सम्भावना अलि बढी बनेको छ। त्यसका कारणले केही प्रकारको बोझहरू रहन सक्छ। काम, कर्म, व्यापार, व्यवसाय हानि हुने भएका कारणले गर्दाखेरि बचतलाई चाहिँ प्राथमिकता दिएर अगाडि बढ्नुपर्छ। कहीँ न कहीँ मुस्किल बाधाहरू, अवरोधहरू देखिएका छन्। आफ्नो स्वयंको व्यापार व्यवसाय गर्नुहुन्छ भने सूर्य मकर राशि सप्तम स्थानमा तपाईँको गुरु धनु तपाईँको मिथुन राशिमा, यसै गरी शुक्र र मङ्गल अनि बुध ग्रह तपाईँको मकर राशि सप्तम स्थानमा गोचर गर्दैछन्। यो गोचरले तपाईँको लागि लाभको आशंका भने धेरै नै देखिन्छ। विभिन्न social media, online, offline, digital मार्केटहरू, विदेशी कम्पनी, आफ्नो निजी कल कारखानाका क्षेत्रमा सही प्रबन्ध तपाईँको लागि प्राप्त हुन सक्छ। प्रेम जीवनको हिसाबले तपाईँको प्रेमको स्थिति सौन्दर्य कमी रहन सक्ने सम्भावना छ। कतै बिचमा तपाईँलाई अङ्काहार आदिका योगहरू छन् र यसमा चाहिँ तपाईँको स्थायी जीवनसाथीप्रतिको धन खर्च गर्नुपर्ने स्थिति नआउला भन्न सकिँदैन। त्यसका कारणले गर्दाखेरि हजुरहरूले ओम दुम दुर्गाय नमः मन्त्रको दैनिक रूपमा जप गर्नुहोला। जति पनि कर्कट राशिको हुनुहुन्छ, कर्कट राशिका व्यक्तिलाई केही प्रकारको उतार चढावको सम्भावना भएका कारणले कहीँ न कहीँ तपाईँको सप्तम स्थानमा मङ्गल, सूर्य, शुक्र, बुध आदि ग्रह रहेका कारणले पति पत्नी बिचमा मतभेद, गृहस्थ जीवनमा समस्याहरू, यी विभिन्न कारणहरू छन्। चिताएका कार्यहरूमा लाभ नउठ्न सक्छ, अर्थअभाव देखा पर्न सक्छन्। नयाँ कामको समय तपाईँको लागि समय लाग्न सक्छ, कामहरू रोकिन सक्छन्, रिस धेरै उठ्न सक्छ। कामको सन्दर्भमा तपाईँको काम सम्पन्न गर्दा व्यापार व्यवसायबाट यदि तपाईँ बुद्धिको प्रयोग गरेर काम गर्नुहुन्छ भने व्यापार व्यवसायबाट लाभ, उन्नति, प्रगति हुन सक्ने योगहरू छन्। उन्नति प्रगति हुनेछ। व्यापारमा नयाँ नयाँ कार्यहरू थालनी हुनेछन्। आस मारेका कामहरू पूर्ण हुनेछन्। जोस जागर, हिम्मत जाग्नेछ। यात्रा साहित्यहरू जोड्नेछन्। अध्ययनले तपाईँको लागि सफलता दिने देखिन्छ भने विदेश जाने अवसरहरू प्राप्त हुन सक्छ। सोखले खर्च बढे तापनि मनपर्ने भौतिक साधनहरू, सवारी साधनहरू जोड्ने अवसरहरू, मित्रताको बन्धनहरू पुनः रहनेछ र सामान्यता खटपट्टि देखिए तापनि प्रेम जीवन सम्बन्धले वैवाहिक जीवनका मार्गहरू तपाईँको लागि केही ढिलो हुन सक्ने सम्भावना छन्। त्यसका कारणले हरेक कामहरू धैर्यतापूर्वक अगाडि बढ्नुपर्ने स्थितिको समयको योगहरू देखिन्छ यो बेलाको समयमा। वहीँ गएर शुक्र ग्रहले पनि तपाईँको मकर राशिमा गोचर गर्दै हुनुहुन्छ 2082 साल माघको महिनामा। यसले जति शुक्र ग्रहले तपाईँको सप्तम स्थानमै रहँदाखेरि मकर राशिमा यो कर्कट राशिका व्यक्तिलाई यति बेलाको समयमा तपाईँलाई चाहिँ शुक्र ग्रह चौथो घर र 11औं घर वृष राशि र तपाईँको तुला राशिको प्रतिनिधि भएर मकर राशि मित्रै घरमा तपाईँको शनिको घरमा गएर गोचर गर्दै हुनुहुन्छ। यो गोचरले तपाईँको लागि यात्राको सम्भावना बनेको छ। विदेश यात्रा, विदेशमा बसेर काम गर्नेहरूका लागि अतिरिक्त सुख सुविधाको विलासिता वस्तुहरू बढ्नेछ। इच्छा पूर्ण हुनेछ। धन समृद्धिको वृद्धि हुनेछ। शुक्र ग्रहले करियरमा, व्यापारमा, व्यवसायका क्षेत्रमा राम्रो प्रदर्शन गर्ने, नयाँ जागिरका अवसरहरू प्राप्त गर्न सक्ने योगहरू छन् र नयाँ नयाँ सम्झौताहरूको योग छ, जसले महत्त्वपूर्ण नाफा आर्थिक रूपमा तपाईँलाई प्राप्त गराउन सक्छ। बचतमा पनि सफल बनाउन सक्छ। आर्थिक जीवनमा सहयोग प्रदान गर्न सक्ने सम्भावना छ र सम्बन्धको कुरा गर्दा तपाईँको जीवनसाथीप्रति प्रियजनको हरेक पाइलामा तपाईँलाई साथ दिने फलस्वरूप तपाईहरूको मार्गहरूमा सम्बन्ध सुधार भएर तपाईँको स्वास्थ्य सन्दर्भमा शुक्रको गोचरले समय, स्वास्थ्य र तुरुन्त सफल हुन सक्ने योगहरू देखिएका छन्। यस समयमा तपाईँका धेरै प्रकारको खुसी र समृद्धिको योगहरू देखिएको छ। कुनै प्रकारको बाध, अवरोध, समस्याहरू देखिएको छैन। शुक्रबारको दिनमा महालक्ष्मीको पूजा, ध्यान आराधना गर्नुहुन्छ भने धेरै राम्रो प्रतिफल र परिणामहरू हजुरहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुन्छ। वहीँ गएर मङ्गल ग्रहले पनि मकर राशिमा गोचर गरेका छन्। कर्कट राशिलाई मङ्गल ग्रह तपाईँको मकर राशिमा निकै उच्च हुनुभएको कारणले माघ महिना 2026 यो तपाईँको माघ महिना 2082 सालमा यति बेलाको समयमा कुण्डलीमा मङ्गल महाराज पञ्चम र दशमेश भएर सप्तम भाव मकर राशिमा निकै उच्च स्थानमा गएर गोचर गरेका छन्। र यसले यति बेलाको समयमा जति पनि कर्कट राशिको व्यक्ति हुनुहुन्छ हजुरहरूको लागि यो समय पारिवारिक प्रगति, उन्नति, सम्बन्ध, ध्यान केन्द्रित आर्थिक लाभ, उन्नति, प्रगति, जसले सम्पूर्ण कामहरूमा सफल प्रदान गर्न सक्ने, तपाईँको करियर, व्यापार, व्यवसाय, जग्गा, जमिन, भूमि राम्रो प्रदर्शन गर्न सकिने, विदेशबाट स्वदेशबाट विभिन्न ठाउँबाट धन आर्जन गर्न सकिने योगहरू पूर्ण रूपमा बनेका छन्। अनुकूल गोचरको योगहरू छ। यस समयमा काममा तपाईँको राम्रो प्रदर्शन गर्न सकिने योगहरू छन्। विदेशबाट स्वदेशबाट रोजगारीका क्षेत्रहरूको अवसर प्रदान गर्नेछन्। राजनीतिक, कूटनीतिक, सामाजिक संस्था, सहकर्मी, वरिष्ठ अधिकारीहरूप्रतिको सम्बन्धहरू सकारात्मक रहनेछन् भने तपाईँको प्रशंसा प्रतिको पदोन्नति र प्राप्त हुन सक्ने योगहरू पनि माघ महिनामा बनेको छ। व्यापारको कुरा गर्ने हो भने तपाईँलाई नाफा देख्न पाउनुहुन्छ। यसका साथसाथै व्यापार विस्तार गर्न पाउनुहुनेछ। व्यक्तिगत जीवन सम्बन्धमा सिद्धान्तहरूको पालन गर्न रुचाउनुहुनेछ र आफ्ना प्रतिस्पर्धीहरूको प्रति हावी भएर तपाईँ विजय प्राप्ति गर्न सक्ने देखिन्छन्। र आर्थिक स्थितिको हवाले हेर्ने हो भने मङ्गल ग्रहको मकर राशिमा गोचर गर्दाखेरि तपाईँको लाभ हानि दुवै अनुभूति प्राप्त हुन सक्ने सम्भावना रहेको छ र उल्लेखनीयताका नाफा नभएसम्म तपाईँको अलिकति खर्च बढ्न सक्ने सम्भावना रहेका छन्। फलस्वरूप तपाईँको बचतमा सीमित हुन सक्छ। यो अवधि तपाईँको प्रेम जीवनका लागि सकारात्मक हुनेछ। आफ्नो जीवनसाथीसँगको सम्बन्धमा प्रेम जीवनमा राम्रो रहनेछ। हरेक क्षणलाई चाहिँ तपाईँले अविस्मरणीय रमणीयता बनाउन सक्नुहुनेछ भने तपाईँको परिवारमा शुभ घटनाहरू हुनेछन् जुन तपाईँले सम्भवतः आनन्द लिनुहुनेछ। स्वास्थ्यको दृष्टिकोणले मङ्गल ग्रहको गोचर यस अवधि तपाईँका लागि अनुकूल हुने सम्भावना छ, किनकि तपाईँको कम ऊर्जा र महसुस गर्न तपाईँलाई सक्नुहुनेछ। फेरि पनि तपाईँको लागि कतै कतै आफ्नो स्वास्थ्यको समस्याको सामना गर्नुपर्ने स्थिति त्यति देखिँदैन, नराम्रो प्रभावहरू देखिँदैन, किनकि शुभ योग छ। र ओम राम रावे नमः मन्त्रको जप गर्नुहोला। वहीँ गएर बुध ग्रहले पनि कर्कट राशिको लागि हेर्ने हो भने मकर राशिमा गएर गोचर गर्दैछन्। यो बेला चाहिँ हामीले जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, मकर राशिमा बुधको गोचरले कर्कट राशिका व्यक्तिहरूलाई तपाईँको बुध ग्रहले तेस्रो र बाह्रौँ कन्या राशि र मिथुन राशिको प्रतिनिधित्व भएर तपाईँको लागि सातौँ घर मकर राशि मित्र राशिमै गएर गोचर गर्दा आम्दानीको स्रोतहरू बढ्नेछ, आम्दानीमा खर्चको सन्तुलन कायम राख्नेछन्। यसले चाहिँ तपाईँको यो समयमा तपाईँको अत्यन्त उत्तम फलको प्राप्ति हुन सक्ने योगहरू छ र बहुमूल्य चिजहरू, सामानहरू, लाभहरू, उन्नतिहरू, प्रगतिहरू प्राप्त हुन सक्ने योगहरू देखेका छन्। त्यसैले गर्दाखेरि तपाईँको अनावश्यक यात्राबाट बच्ने कोसिस गर्नुहोला, नोक्सानी जोखिमबाट बच्ने कोसिस गर्नुहोला। जागिर र पेसाको क्षेत्रमा शुभ र अशुभ दुवै परिणामहरू बुध ग्रहले लिएर आउनेछ। तपाईँको नयाँ नयाँ अवसरहरू फेला पार्न सक्नुहुन्छ। बुद्धिको प्रयोग गरेर काम गरेमा तपाईँको प्रगति, उन्नति, लाभ उठाउन सक्नुहुन्छ। स्थान स्थानान्तरका कारणले तपाईँको केही जागिर पेसा परिवर्तन पनि गर्न सक्नुहुन्छ। व्यापार परिवर्तन गर्न सक्ने योगहरू बनेका छन्। कतै कतै असन्तुष्टिको योगहरू पनि रहन सक्छ। मङ्गल ग्रहको बुध ग्रह तपाईँको यस राशिमा गोचर गर्दा प्रतिस्पर्धीहरूबाट प्रतिस्पर्धीको कारणले गर्दा व्यापार र व्यवसायका मालिकहरूले उल्लेखनीय नाफा कमाउन सक्ने र सङ्घर्ष गर्न सक्ने, फलस्वरूप तपाईँको नाफा औसत रहन सक्ने सम्भावना छ। र प्रेमको हिसाबले कर्कट राशिका व्यक्तिहरूले आफ्नो सम्बन्धमा सद्भाव, प्रेम कायम सकारात्मक देख्नुहुन्छ, जसले गर्दाखेरि उत्कृष्ट सञ्चार हुनेछ। यस अवधिमा आफ्नो सम्बन्धमा सद्भाव कायम राख्न सक्नुहुनेछ र आफ्नो पार्टनरसँगको सन्तुष्टि हुन सक्नुहुनेछ। र स्वास्थ्यको हिसाबले बुध ग्रहको गोचरले यस समयमा जातकहरूले नाक घाँटी बन्द हुने जस्ता सानातिना स्वास्थ्य समस्याहरू, केही न केही अप्ठ्यारा परिस्थितिको अनुभूति हुन सक्ने सम्भावना रहेका छन्, जसका कारणले बुध ग्रहको गोचरले तपाईँलाई घाँटी इन्फेक्सनहरू जस्ता समस्याहरू र केही बाधाहरू, अवरोधहरू र तपाईँको कतै कतै निको हुने योगहरू पनि छन्। कतै ठुलो रोग लाग्न सक्ने सम्भावना पनि रहेको छ, जसका कारणले गर्दा अलिकति भगवान श्री गणेशलाई तपाईँले दुबो चढाएर गणेशजीको पूजापाठहरू गरेर बिहान बेलुकामा आफ्नो कामहरू प्रारम्भ गर्नुहुन्छ भने तपाईँहरूलाई धेरै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति भई भाग्य उदय हुनेछ। कुनै प्रकारको त्यहाँ अवरोधहरू, समस्याहरू, सङ्कटहरू रहने छैन। त्यसकारणले गर्दा शुभ समयको तपाईँको लागि राम्रै प्रतिफल परिणाम आउन सक्छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै म यस भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित हुनेछु, सिंह राशि लिएर आउनेछु। अहिलेको लागि यति नै। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधे राधे, ओम नमः शिवाय, हर।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।